हाम्रै म सबैजनालाई आज म बनाउन जाँदैछु इस्कुसको चोखा र तेलको पराठा। त्यसको लागि मैले इस्कुसलाई बोइल गरेर चाहिँ यसरी काटकुट गरेर बोइल गरेँ र यसरी तासेर रेडी गरेँ। अब यो माथि म एड गर्छु यसरी अलिकति प्याजलाई चाहिँ मसिनो काटेर, त्यहाँदेखि यो माथि अलिकति टमाटर पनि र साथमा अदुवा लसुनलाई पनि एड गर्छु। म अलिक कुच्चाइदिएको छु अदुवा र लसुनलाई चाहिँ मैले कुच्चाएर यसरी। त्यहाँदेखि चाहिँ तपाईँले डल्ले खोर्सानी छ भने चाहिँ डल्ले खोर्सानी एड गर्नुहोस्, मैले चाहिँ हरियो खोर्सानी एड गर्दैछु। यसरी हरियो खोर्सानी एड गरेँ। अब यो माथि म साथमा नुन पनि एड गर्छु, नुन चाहिँ स्वाद अनुसार एड गर्नुहोस्। त्यहाँदेखि चाहिँ तपाईँले फाइनलमा चाहिँ बस्तीको घिउ अलिक एड गरिदिनुहोस् यसरी। अब यो एड गरेर चाहिँ मजाले मिक्स गर्ने, घिउ लिनु हुँदैन पनि तेल एड गर्दा पनि भयो। त्यहाँदेखि चाहिँ मैले यसरी फ्राई प्यान तताएर अब यो चोखालाई चाहिँ म मजाले कम्ती फ्लेममा चाहिँ 2-3 मिनट चाहिँ मजाले भुट्छु। यसरी कम्ती ओइल एड गरेँ र अब यो माथि म चोखा एड गर्छु। यसरी यसलाई एड गरेर चाहिँ म कम्ती फ्लेममा चाहिँ मजाले 2-3 मिनट चाहिँ भुटिदिन्छु मजाले। यसरी लगाएर चाहिँ भुट्छु। अब यो माथि चाहिँ मैले चाहिँ यहाँ एड गरेको छु अलिकति वाइवाईको मसला, तपाईँले लिनु चाहनु हुँदैन पनि स्किप गरिदिनुहोस्, मेरोमा चाहिँ थियो र मैले एड गरेँ यसरी। अब यो एड गरेर पनि यसलाई म मजाले मिक्स गरिदिन्छु। अब हेर्नुहोस् त मेरो चोखा पाकेर रेडी। अब म पकाउँछु रोटीको लागि। रोटी मैले पहिल्यै मुछेर चाहिँ डो बनाएर रेडी राखेको थिएँ। त्यहाँदेखि चाहिँ मैले यसरी रोटी बेल्नु सुरु गरेँ। यो भिडियो चाहिँ मैले किन देखाएको भन्दाखेरि तपाईँलाई यो बेल्ने तरिका देखाउँदैछु। गोल गोल त सबैले बनाउनु आइहाल्छ, तर यो पराठा तेलको पराठा टाइप चाहिँ कसरी बेल्नु भनेर मैले तपाईँलाई भिडियोमा देखाएको छु। अब यो गोल गोल त बेलिसकेँ। अब यो माथि चाहिँ मैले यसरी तेल लगाउनु पर्छ, यसरी हल्का यसरी तेल एड गरिदिनुहोस्। अब तपाईँले तेलको बदलीमा घिउ छ भने घिउ एड गर्दा पनि भयो यसरी। त्यहाँदेखि चाहिँ फेरि एक फन्टा पल्टाए, फेरि यस्तरी पल्टाएर चाहिँ अब फेरि बेल्नु पर्यो तपाईँले। यसलाई चाहिँ तेलको पराठा, यो चाहिँ तपाईँले इस्कुसको चोखासँग खानुहोस्, कस्तो मिठो हुन्छ ब्रेकफास्टको लागि। आलुको चोखा त सबैले खानु भएको होला, इस्कुसको चाहिँ खानु भएको छैन भने एकखेप यसरी ट्राई गर्नुहोस् है त। अब विन्टर आउँदैछ, इस्कुस मिठो हुन्छ है। मन पऱ्यो भने चाहिँ तपाईँले लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होला। यी हेर्नुहोस्, यो सेपको, यस्तो सेपको तपाईँले बेल्नु पर्यो। अब चाहिँ मैले यहाँनिर तावा ताताएर रेडी छ। अब म तावामा यसलाई सेक्छु है त, यसरी रोटीलाई सेक्छु म। यो सेपले बेल्नुहोस् है, मैले भिडियोमा कसो देखाएको छ तपाईँले पनि एकखेप ट्राई गर्नुहोस् है। यसरी बेलेँ, त्यहाँदेखि चाहिँ अब साइडमा चाहिँ हल्का हल्का यसरी अलिअलि तेल एड गर्ने, कम्ती तेल एड गर्दै यसरी फुलाउने। यी हेर्नुहोस्, यसरी तपाईँले बनाएर लिनुहोस्। यी हेर्नुहोस् त, यहाँनिर मेरो तेलको पराठा पनि पाकेर रेडी हुँदैछ है। ग्यासको फ्लेम चाहिँ कम्तीमा पोल्नुहोस् है, मिडियममा। यी हेर्नुहोस्, अब मेरो पराठा पाकेर रेडी। अब यसरी इस्कुसको चोखासँग खानुहोस् होला।